दरबार घेर्नुपर्ने बेला भइसकेको छ। अब स्वतःस्फूर्त, कसैको अगुवाईमा कसैको पछुवाईमा होइन, स्वतःस्फूर्त हामीले सडकमा निस्किनुपर्ने बाध्यता भएको छ र महाराजधिराज सरकारलाई संवैधानिक राजतन्त्रात्मक प्रणालीमा आइबक्सनको निमित्त अनुरोध गर्दै, संसारमा विश्वमा कहीँ हुँदैन यस्तो कुरा। मिलिजुली एक थरीले शासन गर्छ, मिलिजुली अर्को थरी विपक्षमा बस्छ, या त विपक्ष नै नभए देश भयो। अब चुनावसम्म 84सम्म लुटी खाने, हिजो तीन थरी मिलेर लुटेर खाए, अब लुट्यामध्ये एउटा उछिट्यो, अर्को दुई थरी मिलेर लुटेर खाने। यस्तो किसिमको भएको हुनाले देश तबाह भएर सकियो बाबा। पहिलो दलले शासन गरे, दोस्रो दल विपक्षमा बस्छ, या दोस्रो दलले शासन गरे पहिलो दल विपक्षमा बस्छ। प्रजातन्त्र लोकतन्त्र भने त्यो हो। एउटा सामान्य 3 क्लासको बच्चाले बुझ्ने कुरा, राजनीतिक शास्त्रीय कुरा त छाडिदिउँ न। हाम्रो देशमा 16 वर्षदेखि यसरी मिलिजुली शासन प्रणालीको संसदको पहिलो र दोस्रो दलै मिलेर लुटेर खाइदिने। ल अब अर्को दल पनि किन चाहियो, विपक्षी दल किन चाहियो, प्रजातन्त्र किन चाहियो? नाम पो लिने हो प्रजातन्त्रको, लोकतन्त्रको। 2 दिन यहाँ काठमाडौँको सिंहे सडकमा सबै जनता एकताले आइदिउ त, यति गरिदिउ त यो खेल खत्तम हुन्छ। अब त्यसको लागि तपाईँले भने जस्तै समान विचार भएका जति सबैले आइदियो भने राम्रो नि। प्रधानमन्त्रीले भोलिपल्ट चाहिँ नि विदेश भ्रमण जानु अगाडि अघिल्लो दिन उपसचिवको मुन्तिर सही गर्ने राष्ट्रपति भएको देशको नागरिक भयौँ हामी। अस्ति मात्रैको घटना हो नि यो। यो राष्ट्रपतिले जो लेखेर पठाए, जुन विधेयक पास गरे, त्यो विधेयक पास भएको विधेयक लिएर नै प्रधानमन्त्री हाजिर जनाउन गएको हो। यस्तो प्रधानमन्त्री यस्तो राष्ट्रपति भएपछि देश रहन्न भन्ने खतरा भयो। हाम्रो चिच्याहाट भन्नुहोस्, हाम्रो पीडा भन्नुहोस्, हामीले राजा चाहियो भने व्यक्ति राजा मन परेरको मन नपरेरको कुरा होइन, यो देशको अभिभावकै भएन। राजा त अहिले राजा त राजै हो, तर खालि के काम गर्ने राजा, कस्ता राजा, हिजो के गर्थे ती राजाले, अहिले के भए ती राजा, यस्ता चाहिँ छलफलका विषय हुन्, छलफलका विषय हुन्। तर राजा पूर्व हुँदैन। राजा पूर्व भयो भने त बाउ पूर्व भए जस्तो भयो। पूर्व बाउ हुन्छ र बाउ त सधैँ मरे नि बाँचे नि बाउै हुन्छ नि। देश जोगाउनलाई के काम गर्नु पर्यो भन्दा पहिले राजा ल्याउनु पर्यो, पहिले सनातन पहिचान कायम गर्नु पर्यो, पहिले सङ्घीयता खारेज गर्नु पर्यो, अनि त्यस पछाडि मलाई कुनै पार्टीमा जान मन लाग्छ भने या हामी सबै मिलेर हाम्रै पार्टी बनाउँछौँ भने यो 2 नम्बरको कुरा हो, पार्टी पहिलो नम्बर होइन। यही त देशको दुःखद कुरा हो। देश प्राथमिक हुनुपर्ने ठाउँमा पार्टी प्राथमिक भएको हुनाले अहिले यो देशको दुर्गति भएको कारणै त्यसो भएर अब जनता पहिले जनता हुनु पर्यो नि। हामीले त सदा भन्ने गरेका छौँ, सिडिओ अफिसमा जानुहोस्, पहिले सिडिओ कुन पार्टीको सोधेर जानुहोस्, डिएसपी अफिसमा जानुहोस्, डिएसपी कुन पार्टीको सोधेर जानु। देशको डिएसपी होइन त्यो, देशको सिडिओ होइन। मैले सिडिओ र डिएसपीको कुरा गरेँ, केन्द्रको कुरा गर्नुहोस्, त्यही हो कुरा। मन्त्रालयमा सिंहदरबारमा ट्रेड युनियनको साइनबोर्ड राखेर बस्ने देशमा, कर्मचारीले सिंहदरबारमा हडताल गर्ने देशमा कल्पनै पनि गर्न नसकिने यो यस्तो भएको छ नि त। मैले भने हजारौँ उदाहरण हामी दिन सक्छौँ, खालि एउटा चाहिँदो कुरा मात्रै गरेको। त्यस्तो अवस्था भइसकेका हुनाले अब पहिले देश जोगाउने हो। यदि संवैधानिक राज संस्थाको पुनर्स्थापना भएर मुलुकलाई एउटा दह्रो अभिभावक हामीले पाएनौँ भने जनताले यतिका वर्षसम्म खोजे त भयो नि त, जनताको छोरा राष्ट्रपति भएको सुन्दा त नराम्रो लाग्दैन नि, तर यथार्थ के भयो त? एउटा राष्ट्रपतिको छोरो उहाँ युरोपको कुन चाहिँ देशमा नाङ्गे फेला परेर भएर हिजो मात्रै पढेको मैले त, बालवाला राष्ट्रपतिको छोरो, अर्काको कुरा छाडिदिनु, जर्मनमा नाङ्गे फेला परेर एक ठाउँ। म सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रको निमित्त यति कुराको सेक्रिफाइस, यति कुराको समर्पण र यति कुराको त्याग एवं तपस्या गरौँ, आउनु सबै मिलेर अब सडकमा उत्रौँ भन्ने कुराको आह्वान पनि गर्दै।
यो राज्यको अस्तित्वको निमित्त, राज्यको पहिचानको निमित्त, राज्यको सनातन संस्कृतिको सुव्यवस्थाको निमित्त, शान्ति सुरक्षाको निमित्त र एउटा निरन्तर दिगो संरक्षकत्व प्रदान गरेर राष्ट्रलाई हेर्ने, संरक्षण गर्ने एउटा राजाको जरुरी परेको छ भन्ने कुराको हामीले निरन्तर आवाज उठाइराखेको हामी राष्ट्रिय शक्ति नेपालका नेता कार्यकर्ता सबैलाई विशेष खुसी लाग्ने कारण चाहिँ यस्तो छ कि आज दिन दुगुना रात चौगुना मेचीदेखि महाकालीसम्मका तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूले आज मुलुकमा राजा खोजिराखेका छन्, राजा चाहियो भनिराखेका छन्, राजा आऊ देश बचाऊ भनिराखेका छन्। र यो जुन लहर जो आएको छ त्यसले हामीलाई एकातिर विशेष खुसी लाग्नु त स्वाभाविकै कुरा भयो, तर राज्यको दुर्दशा जो भइराखेको छ अहिले, यो दुर्दशाबाट जति सक्या चाँडो राज्यलाई जोगाउनको निमित्त महाराजधिराज सरकारको संवैधानिक राजतन्त्रात्मक वापसी चाहिँ नि अत्यन्त जरुरी र खट्किराखेको अवस्था छ। हुँदा हुँदा अहिले देख्नुभएको छ, एउटा सरकार गयो आयो आफ्नो ठाउँमा छ। म हिजो घरमा बसेर रेडियो सुनिराखेको थिएँ, छिमेकी देशको रेडियोले नेपाल में 16वां वर्ष में 13वां सरकार चल रहा है भनेर त्यस्तो भन्यो। त्यो भनेको सूचना सुन्दा सुन्नेलाई रमाइलो लाग्यो होला, तर हामी मुलुकवासी नेपालीलाई चाहिँ छाती दुखेको छ। हामी कस्तो व्यवस्थामा कस्तो ठाउँमा के गरिराखेका छौँ? 16 वर्षको अवधिमा 13 पटक सरकार बदलिन्। आज महाराजधिराज सरकारले गद्दी छोडिबक्सेको 17 वर्ष भयो, 16 वर्षदेखि यो शासन व्यवस्था चलिराखेको छ। कस्तो शासन व्यवस्था चलेको छ भने 16 वर्षमा 13औं पटक अहिले पर्सि 28 गते शासन पद्धति, शासन प्रणाली, शासनका काम र शासकहरू बदलिँदैछन्। अहिले धमाधम राजीनामा चलिराखेको छ, राष्ट्र खाली भइराखेको छ, देशको महत्त्वपूर्ण अङ्गहरूमा हेलचक्राइ भइराखेको छ। त्यति मात्र होइन, राजनीतिक रूपले एउटा आठौँ आश्चर्य भन्छु म, किन हो कुनै नेपालको राजनीतिक चेतनाको स्तरले त्यसलाई बढी जोड दिइराखेका छैन। अब पत्र पत्रिकामा पनि अथवा मै हुँ भन्ने विद्वानहरूले पनि बेला बेलामा बडो रमाइलो चर्चा गरिराखेको म सुन्छु। विश्वमा काहीँ लोकतन्त्रमा, प्रजातन्त्रमा सबैभन्दा संसदको सबैभन्दा ठुलो दल र दोस्रो दल मिलेर शासन बन्छ काहीँ? यो कस्तो अनौठाको कुरा हो? अब एउटा सरकार अहिले जो भनौँ न हाम्रो पुष्पकमल दाहालजीको सरकार हटेर अर्को सरकार आउने, को आउने त भन्दा देशको अहिलेको संसदको 1 नम्बरको पार्टी र 2 नम्बरको पार्टी आउने। कहाँ छ प्रजातन्त्र भाइ? कहाँ छ लोकतन्त्र? संसारमा विश्वमा कहीँ हुँदैन यस्तो कुरा। पहिलो दलले शासन गरे दोस्रो दल विपक्षमा बस्छ, या दोस्रो दलले शासन गरे पहिलो दल विपक्षमा बस्छ। प्रजातन्त्र लोकतन्त्र भने त्यो हो। एउटा सामान्य 3 क्लासको बच्चाले बुझ्ने कुरा, राजनीतिक शास्त्रीय कुरा त छाडिदिउँ न। हाम्रो देशमा 16 वर्षदेखि यसरी मिलिजुली शासन प्रणालीको संसदको पहिलो र दोस्रो दलै मिलेर लुटेर खाइदिने। ल अब अर्को दल पनि किन चाहियो, विपक्षी दल किन चाहियो, प्रजातन्त्र किन चाहियो? नाम पो लिने हो प्रजातन्त्रको, लोकतन्त्रको। त्यस कारणले यस्तो राजनीतिक शास्त्रीय गद्दारी, यति निम्न तहको गद्दारी त पृथ्वी लोकमा कुनै शासन व्यवस्थामा हुँदैन। कि एउटैले शासन गर्नुहोस्, डिक्टेटोरियल शासन हुन्छ, सैनिक शासन हुन्छ, अनेक शासन हुन्छ, त्यसको प्रणाली हुन्छ। जब हामी संसदीय प्रणालीमा छौँ भने संसदीय प्रणालीको मूल्य र मान्यता, विश्वभरिको मान्यता के हो भने पहिलो दलले शासन गर्छ, दोस्रो दल विपक्षमा बस्छ, या मिलिजुली एक थरीले शासन गर्छ, मिलिजुली अर्को थरी विपक्षमा बस्छ। या त विपक्ष नै नभए देश भयो। अब चुनावसम्म 84सम्म लुटी खाने, हिजो तीन थरी मिलेर लुटेर खाए, अब लुट्यामध्ये एउटा उछिट्यो, अर्को दुई थरी मिलेर लुटेर खाने। यस्तो किसिमको भएको हुनाले देश तबाह भएर सकियो बाबा। अब आम जनता उठ्न पर्ने बेला भयो भनेर हामी यो त अहिलेको आजको उदाहरण बताउँदैछु म, यस्तो उदाहरण हजारौँ छन्। नेपाली जनता तडपिराखेको अवस्थामा देशमा एकमात्र आशाको केन्द्र र भरोसाको केन्द्र भनेको संवैधानिक राजतन्त्रात्मक व्यवस्थाको पुनर्बहाली, देशको पहिचान सनातन पहिचानको पुनर्बहाली र संहिताको खारेजीदेखि बाहेक अर्को कुरा हुन सक्दैन भनेर जो हामी बोली भनी हिँडिराखेका थियौँ, आज आम नागरिकले, आम जनताले मेचीदेखि महाकालीका तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो कुरालाई सहस्र स्वीकार गरेर महाराजधिराज सरकारको गत वर्षदेखि सडकमा निस्किने जनताको अनुरोधमा चाहिँ नि सार्वजनिक रूपमा निस्किने प्रक्रिया सुरु भएदेखि तपाईँ हामी सबैले देखिराखेकै छौँ। लाखौँ लाख जनता मेचीदेखि महाकालीसम्मका जनताले राजालाई जति सके चाँडो यो व्यवस्थाको परिवर्तनमा निषेधको राजनीति बन्द गरेर सम्पूर्ण देशवासीहरू, हामीले यो कुनै दल व्यवस्थाको, दलीय व्यवस्थाको खारेजीको कुरा गरिराखेका छैनौँ, राजा सहितको दलीय प्रजातन्त्रकै कुरा गरे हो। यति कुरा पनि नमानेर विदेशीको दलाली गरेर मिलिजुली लुटेर खाने जो जबरजस्ती भइराखेको छ, त्यसमा नेपाली जनताले अब यिनीहरूको बेइमानी र गद्दारीको कुरा बुझे। हामीलाई सबैभन्दा ठुलो खुसी त्यो छ। आज 78औँ जन्मदिवसमा राष्ट्रिय शक्ति नेपालको तर्फबाट म त सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई अब स्वतःस्फूर्त, कसैको अगुवाईमा कसैको पछुवाईमा होइन, स्वतःस्फूर्त हामीले सडकमा निस्किनुपर्ने बाध्यता भएको छ र महाराजधिराज सरकारलाई संवैधानिक राजतन्त्रात्मक प्रणालीमा आइबक्सनको निमित्त अनुरोध गर्दै राष्ट्रको एउटा अभिभावकत्व सम्हाली बक्सिनु पर्यो भनेर आम जनताले साँच्चै भन्नुहुन्छ भने दरबार घेर्नुपर्ने बेला भइसकेको छ। म सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रको निमित्त यति कुराको सेक्रिफाइस, यति कुराको समर्पण र यति कुराको त्याग एवं तपस्या गरौँ, आउनु सबै मिलेर अब सडकमा उत्रौँ भन्ने कुराको आह्वान पनि गर्दै, यो कुरो त राजनीति भन्ने विषय सयका सय कहिले पनि हुँदैन। एउटा कुरा यो चाहिँ नि हामीले स्वीकार गर्नुपर्छ भन्छु म कि राजनीतिमा सयका सय कहिले हुँदैन, तर राष्ट्रिय आवश्यकतामा कहिलेकाहीँ परिआएको राष्ट्रिय आवश्यकतामा एकमत चाहिँ हुन्छ है। अब एकमत हुने कुराको हकमा नेपालमा संवैधानिक राजा चाहियो, सनातन पहिचान सहितको हिन्दू अधिराज्य चाहियो, सङ्घीयता खारेज गर्नु पर्यो भन्ने कुराको हकमा एक थरी साथीहरूको एकमत छ, हामी पनि त्यसैमा छौँ। अब यसभित्र पनि सानो सानो कुरा छ, कसैलाई होइन सङ्घीयताको कुरा अहिले नगरौँ भन्ने मन छ, कसैलाई होइन धर्मको कुरा अहिले नगरौँ भन्ने मन छ, कसैलाई होइन राजाको चाहिँ कुरा अहिले नगरौँ भन्ने मन छ। त्यो मनभित्रका साना मसिना मनहरू छन्, तर ओभरअलमा चाहिँ नि यस कुरामा जो सहमति भइराखेको छ, यस कुराको सहमतिको त म भन्छु तपाईँहरूले किन यो सोध्नुभयो, हामीले अहिलेसम्म यो गएको 6 वर्षदेखि हामी यो काममा सक्रिय छौँ। गएको 3 वर्षदेखि हामी अलि विशेष बढ्ता सक्रिय छौँ, गएको वर्षदेखि अझ बढ्ता सक्रिय छौँ। हामीले 150 जनादेखि लिएर पचासौँ हजारको जुलुस कार्यक्रमहरू अधिराज्यभरि पटक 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 पटकमा पनि 241 पटक हामीले यो काम गरिसकेका छौँ। यसो गर्दा यो विचारसँग सहमत हुने मान्छेहरूले जहिले पनि हामीलाई साथ दिनुभएको छ। अब बाहिर बाहिर त एक्लै एक्लै हिँड्नु भएको छ, यो त स्वाभाविक कुरा हो। हामी पनि एक्लै हिँडेका छौँ, तर कसैले यो काम राम्रो काम गर्यो, यो बिना शर्त, बिना स्वार्थ, बिना शर्त हामीले सघाइदिनुपर्छ भन्ने लागेको काममा हामीले पनि अरूलाई सदा सर्वदा सघाएका छौँ।
तर कुरा के छ भने नि अहिले नै मैले लागेको थिएँ।
म सिद्धाउँ कि म सिद्धाउँ कि म सिद्धाउँ कि म सिद्धाउँ कि यसैमा अरूले गरेको कार्यक्रममा पनि हामीले सदा सर्वदा सघाएका छौँ। हामीले गरेको कार्यक्रममा पनि यससँग यो विचारसँग सहमति राख्नेहरूले हामीलाई सघाउनु भएकै छ। त्यसकारण जहाँसम्म सहयोगको कुरा छ, सहयोगको खाँचो छैन। अब एकै ठाउँमा मिलेर चाहिँ किन बसेनौ भन्ने कुराको हकमा चाहिँ त्यो चाहिँ राजनीतिमा नहुने कुरा रहेछ। त्यो चाहिँ अब त्यो व्यावहारिक कुरा रहेछ, नहुने कुरा रहेछ, त्यसले बाधा परेको छैन, त्यसले बाधा परेको छैन। अहिले जस्तो भनौँ, हामीले अस्ति मात्रै 23 गते काठमाडौँमा एउटा जुलुस गऱ्यौँ नि, सबैले सघाउनु भयो त हामी कहाँ। राप्रपा पनि आउनुभयो, राप्रपा नेपाल पनि आउनुभयो, शिवसेना पनि आउनुभयो, जति हामी नाम भन्छौँ नि, अब 100 चान्चुन 200 कति छ भनेको छ, त्यो सबैको नाम लिएर त साध्य भएन। तर यसो नाम भएका साथीभाइहरू, स्वतन्त्रहरू, अरू अरू एनडिएका विभिन्न साना दलहरू अहिले हामीसँग अहिले नै 18-19वटा दल त हामीसँग अहिले उसै हामी सँगै नै छौँ। आफ्नो आफ्नो दलमा हुनुहुन्छ सबैजना, तर यसो गर्ने भनेर काम गर्ने बेलामा चाहिँ फेरि त सँगै हिँडेकै छौँ। अब जति आवश्यकता बढी चर्को पर्दै गयो, यो टाँसिने क्रम पनि उति बढी टाँसिने क्रम चल्छ। अब त्यो त अलिकति समयले पनि बेला भएपछि, समयले ठिक बेला भएपछि गर्ने कुरा हो। होइन, त्यसो होइन होला, त्यसो होइन होला। मैले भनिहालेँ नि, मेरो अन्तर्गत सबैजना उठबस गर भनेर त दुनियाँमा राजनीतिमा कसैको अन्तर्गत पनि कोही हुँदैन, त्यसमा त कुनै ऊ होइन। तर हामीले गरेको काममा नि, हामीले गरेको काममा हामीलाई चाहिँ नि असहयोग भएको जस्तो मलाई लाग्दैन। अब नेतृत्व भने चाहिँ अरूलाई कान समात्दै उठबस गराउने त होइन होला त। मिलेर काम गर्ने कुराको हकमा हामीले गरेको काममा कसैले पनि नाइनास्ती गरेका छैन, बरु यो काम अरूले गर्न सकेका छैन हामीले गरे जति भन्छु म चाहिँ। किन हामीले जति गरेका छौँ नि, हामीले जति गरेका छौँ त्यो अरूले चाहिँ नि गरेका छैनन्। त्यस कारणले त्यसमा हामी त निरन्तरै यो काम गरिरहेका छौँ। अब सयका सय त भगवान्को हुँदैन, मान्छेको त कहाँबाट हुनु र, होइन?
अब कतिले के भन्छन् भने एकचोटि राज संस्था गइसक्यो, राज संस्था पुनः फर्किने सम्भावना छैन भन्ने चाहिँ केही व्यक्तिहरूले भनिरहनु भएको छ होइन।
ए होइन, त्यसमा म अघि नै मैले सुरुमै म भन्न चाहेको थिएँ, तपाईँले पूर्व राजा भन्नुभयो नि अघि भन्दाखेरि, हो यसैमा मेरो आपत्ति छ। राजा पूर्व हुँदैन, राजा त अहिले राजा त राजै हो, तर खालि के काम गर्ने राजा, कस्ता राजा, हिजो के गर्थे ती राजाले, अहिले के भए ती राजा, यस्ता चाहिँ छलफलका विषय हुन्, छलफलका विषय हुन्। तर राजा पूर्व हुँदैन। राजा पूर्व भयो भने त बाउ पूर्व भए जस्तो भयो, पूर्व बाउ हुन्छ र बाउ त सधैँ मरे नि बाँचे नि बाउै हुन्छ नि। त्यसकारण तर रोलको कुरा जहाँसम्म, हिजो चाहिँ नि शासन गर्ने राजा थिए, अहिले देशले शासन गर्ने राजा खोज्या होइन, संवैधानिक राजा खोज्या हो। संवैधानिक राजा भने के? यसैमा छ नि यहाँ धेरै मान्छेहरूको राजा भने कस्तो राजा, के राजा, कस्तो राजाको हकमा एउटा सामान्य राजनीतिक शास्त्रको विद्यार्थीले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने, राजा भएको संवैधानिक प्रजातान्त्रिक मुलुकमा त्यसको उदाहरण भने बेलायतको राजा होइन, सबैभन्दा पुरानो सबैको उदाहरण। अब आफ्नो आफ्नो माटो अनुसारको आवश्यकताले थपिने घटीबढी हुने कुरा त्यो आफ्नो आफ्नो देशमा आफ्नो आफ्नो माटो र आफ्नो आफ्नो संस्कार, आफ्नो आफ्नो रीतिरिवाज, काम चलन अनुसार हो। तर मूलत संवैधानिक राजतन्त्र भन्नाले राजाको भूमिका के हुने भन्ने कुरा चाहिँ बेलायतको राजा सम्झिने। त त्यो कुराको राजाको पुनर्बहाली अहिले मुलुकले खोजेको हो, आफै शासन गर्ने राजा खोज्या होइन। राजाकै भाषणमा पनि तपाईँले नेपालगञ्जको भाषणमा पनि, सुनसरीको भाषणमा पनि, राजाको भाषणमा ख्याल गर्नुभयो होला, दलहरूसँगै समन्वय गरी, दलहरूसँगै आपसमा मिलेमतो गरी एउटा असल शासन व्यवस्था चलाउनु पर्छ भनेर त स्वयं राजाले भाषणमा भनिराखिरहेका छन्। त्यसकारण एउटा हामीलाई अभिभावक, दह्रो अभिभावक चाहिए हो। हामीलाई समस्या त के भयो भने राष्ट्रको पति, जनताको राष्ट्रको साँच्चै पति भएको भए राजा खोज्नु पर्दैन थियो। यो त पार्टीको पति भयो। तपाईँ कल्पना गर्नुहोस् न, एउटा राष्ट्रपतिले नागरिकता विधेयकमा मलाई यो विधेयकमा यस्तो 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 लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ भनेर 14-15वटा प्रश्न राखेर सोधेर पठाएको प्रस्ताव, त्यो राष्ट्रपतिले आफू हुन्जेल सही नगरेको प्रस्ताव, त्यो राष्ट्रपति गएको भोलिपल्ट प्रधानमन्त्रीले भोलिपल्ट चाहिँ नि विदेश भ्रमण जानु अगाडि अघिल्लो दिन उपसचिवको मुन्तिर सही गर्ने राष्ट्रपति भएको देशको नागरिक भयौँ हामी। अस्ति मात्रैको घटना हो नि यो। यो राष्ट्रपतिले जो लेखेर पठाए, जुन विधेयक पास गरे, त्यो विधेयक पास भएको विधेयक लिएर न प्रधानमन्त्री हाजिर जनाउन गएको हो। यस्तो प्रधानमन्त्री, यस्तो राष्ट्रपति भएपछि देश रहन्न भने खतरा भयो। हाम्रो चिच्याहाट भन्नुहोस्, हाम्रो पीडा भन्नुहोस्, हामीले राजा चाहियो भने व्यक्ति राजा मन परेरको मन नपरेरको कुरा होइन, यो देशको अभिभावकै भएन। आजको दिन विचार गर्नुहोस् त, हामी त त्यो सबै कुरा त्यागेर गर्दै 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 यहाँ आइपुगेका मान्छे भयौँ नि। समाजमा हेर्नुहोस् त, आज त योभन्दा त राजै ठिक। अब गाली गर्नेले पनि यति चाहिँ भन्न थाले, योभन्दा त राजै ठिक, योभन्दा राजै ठिक भने कस्तो हो भन्नुहुन्छ भने मान्छेले कति कटु अनुभव गरे। हेर्नुहोस्, संसारमा आन्दोलन भएर राज संस्था हट्दाखेरि दुर्भाग्यवश नेपालमा त नेपाली जनताले हटाएकै होइन, यो विदेशीले हटाइदिए। त्यो भागको कुरा म पछि गरौँला। तर अहिले मैले भन्नुपर्दाखेरि राज संस्था हट्दाखेरि कि राजाहरू कि भागेका छन् देशको सम्पत्ति बोकेर, कि राजाहरू मरेका छन्, मारिएका छन्, हो कि होइन भन्नुहोस् त। फिर्ता आएका राजाहरूको कथा पनि आफ्नो खालको छ, तर हाम्रो मुलुकको राजाको कथा एकताले यसो सम्झनुहोस् त। मैले 3 वर्षको निमित्त देश बिग्रियो भनेर 3 वर्षको निमित्त यो गरिदिन खोज्या हुँ, तपाईँहरूलाई मन परेन, यो जनताको नासो मैले फिर्ता दिएँ, लैजानुहोस् भनेर एउटा जाबो सहायक मन्त्री हट्यो भने आफू बसेको क्वार्टरको ऐना फुटाएर हिँड्ने मन्त्री भए देशमा राजाले राजगद्दी नै लौ, मैले त असल गर्नको निमित्त गरेको, तपाईँहरूलाई चित्त बुझेन, मैले मेरो नासो फिर्ता गरिदिएँ भनेर मलाई बस्ने बास दिनुहोस् भनेर बास मागेर बस्न जाने, मेरो सम्पत्ति यहीँ छ, मेरो उद्योग यहीँ छ, सम्पत्ति भए मेरो सबै कुरा यहीँ छ, खोज्नुहोस् भनेर छोडेर गएको आज 17 वर्ष भयो। कि यिनको मायाले राजालाई छोड्या हो? खोजे भयो नि त सम्पत्ति, निकाले भयो नि सम्पत्ति। त कुरो त त्यो होइन रहेछ नि, कुरो त्यो होइन रहेछ नि। त्यसो भएको हुनाले जनताले एउटा एउटा गर्दै सबै कुरा ए यस्तो रहेछ, ए यस्तो रहेछ भन्दै बुझ्दै आए। त्यो बुझ्दै आएको परिणाम अहिले अब यहाँसम्म आइपुग्यौँ। अबको दिन त यो सरकार र यो व्यवस्था त हेर्नुहोस्, यो के भन्छ, यो परालको त्यान्द्रोले अडिराखे जस्तो अवस्था मात्रै हो, एक झट्काले जान्छ। अब त्यसो भएर त मैले भने हामी सबैले आह्वान गरेर 2 दिन यहाँ काठमाडौँको सिंहे सडकमा सबै जनता एकताले आइदिउँ त, यति गरिदिउँ त यो खेल खत्तम हुन्छ। अब त्यसको लागि तपाईँले भने जस्तै समान विचार भएका जति सबैले आइदियो भने राम्रो नि। अब त्यो काम भइराखेको छ, छलफल भइराखेको छ, कुराकानी भइराखेको छ, विभिन्न दलको साथीहरूसँग दैनिकै जस्तो वार्ता टोलीहरूले काम कारबाही गरिराख्नु भएको छ र प्रगति छ, राम्रो प्रगति छ। हामी दल होइन, हामी अभियान मात्रै हो। के को लागि अभियान भन्दा जम्मा 3टा कुराको लागि मात्रै, कि नेपालमा संवैधानिक राज संस्था पुनर्स्थापना भएन भने, नेपालमा सनातन पहिचान पुनर्स्थापना भएन भने र सङ्घीयता खारेज भएन भने यो राष्ट्र रहँदैन। देश जोगाऊ अनि पछि अरू कुरा गरौँ। देश जोगाउनलाई के काम गर्नु पर्यो भन्दा पहिले राजा ल्याउनु पर्यो, पहिले सनातन पहिचान कायम गर्नु पर्यो, पहिले सङ्घीयता खारेज गर्नु पर्यो, अनि त्यस पछाडि मलाई कुनै पार्टीमा जान मन लाग्छ भने या हामी सबै मिलेर हाम्रै पार्टी बनाउँछौँ भने यो दुई नम्बरको कुरा हो, पार्टी पहिलो नम्बर होइन। यही त देशको दुःखद कुरा भयो। देश प्राथमिक हुनुपर्ने ठाउँमा पार्टी प्राथमिक भएको हुनाले अहिले यो देशको दुर्गति भएको कारणै त्यसो भएर अब जनता पहिले जनता हुनु पर्यो नि। हामीले त सदा भन्ने गरेका छौँ, सिडिओ अफिसमा जानुहोस्, पहिले सिडिओ कुन पार्टीको सोधेर जानुहोस्, डिएसपी अफिसमा जानुहोस्, डिएसपी कुन पार्टीको सोधेर जानु। देशको डिएसपी होइन त्यो, देशको सिडिओ होइन। मैले सिडिओ र डिएसपीको कुरा गरेँ, केन्द्रको कुरा गर्नुहोस्, त्यही हो कुरा। मन्त्रालयमा सिंहदरबारमा ट्रेड युनियनको साइनबोर्ड राखेर बस्ने देशमा, कर्मचारीले सिंहदरबारमा हडताल गर्ने देशमा कल्पनै पनि गर्न नसकिने यो यस्तो भएको छ नि त। मैले भने हजारौँ उदाहरण हामी दिन सक्छौँ, खालि एउटा चाहिँदो कुरा मात्रै गरेको। त्यस्तो अवस्था भइसक्यो हुनाले अब पहिले देश जोगाउने हो। यदि संवैधानिक राज संस्थाको पुनर्स्थापना भएर मुलुकलाई एउटा दह्रो अभिभावक हामीले पाएनौँ भने जनताले यतिका वर्षसम्म खोजे त भयो नि त। जनताको छोरा राष्ट्रपति भएको सुन्दा त नराम्रो लाग्दैन नि, तर यथार्थ के भयो त? एउटा राष्ट्रपतिको छोरो उहाँ युरोपको कुन चाहिँ देशमा नाङ्गे फेला परेर भएर हिजो मात्रै पढेको मैले त, बालवाला राष्ट्रपतिको छोरो, अर्काको कुरा छाडिदिनु, जर्मनमा नाङ्गे फेला परेर एक ठाउँ। देशको कुरा गरेर साध्य छ भन्यो भने आफैलाई लाज हुने, आफ्नो छारो आङको छारो कन्याएर आफूलाई चाहिँ नि धुलो उड्ने भने जस्तो यो यति खपिन नसक्नुको अवस्था भएकोमा एकमात्र आशाको त्यान्द्रो, आशाको केन्द्र भने चाहिँ यही हो। यति काम गरौँ, यसो भएपछि देश जोगिन्छ। राजनीति भन्ने आफ्नो इच्छाको कुरा हो, मन लागे गर, मन नलागे नगर, जुन पार्टीमा मन लाग्छ त्यही पार्टीमा गर। माओवादी हुन पनि छुट छ, काङ्ग्रेस हुन पनि छुट छ, तर माओवादी र काङ्ग्रेस एउटै कुरा होइन। अब माओवादीलाई भोट दिए पनि हुने, काङ्ग्रेसलाई भोट दिए पनि हुने जो बनायो नि अस्ति, अब यो एउटा अर्को आठौँ आश्चर्य भएको थियो। अहिले मैले अघि अर्को आठौँ आश्चर्य भने अपोजिसन र रुलिङ पार्टी के अवस्थै नभएको देश बनाउन लाग्यो पर्सि 28 गते। अब त्यहाँ पनि को हुन्छ र को हुन्न, फलानु हुने कि फलानु हुनेको झगडा, त्यो अर्को कुरा हो। मेरो निम्ति त नीतिगत कुरा हो। नीतिगत कुरा भने के भन्दा काङ्ग्रेस र एमाले मिलेर शासन गर्नु भनेको योभन्दा लज्जास्पद र योभन्दा तल्लो स्तरको र बरु लुटेर खाऊ न, माओवादीले लुट्या जस्तै लुटेर खाऊ, ज्यान मारेर खाऊ, यो यसमा केही ऊ भएन। तर यो कुनै शासन प्रणाली प्रजातन्त्रको नाम लिने हो भने, लोकतन्त्रको नाम लिने हो भने होइन, यो चाहिँ नि के भन्छ संसदीय प्रणाली र व्यवस्थाको नाम लिने हो भने यस्तो गद्दारी चाहिँ गर्नु हुँदैन। यिनीहरू कसैलाई पनि मतलब छैन, आनन्द दङ्ग छ, हामी दुई थरी मिलेर शासन गर्ने भनेर मक्ख पो परिरहेछ। हेर्नुहोस् त
त्यसो हो भने अब नेपाली काङ्ग्रेस र नेकपा एमालेको बन्ने सरकार चाहिँ देशप्रति गद्दारी हो।
गद्दारी मैले किन भन्नु पर्यो? म हिजो मात्रै यो शेखर कोइरालाले भने सुन्नु भएन? म अलिकति पनि राजनीति बुझ्ने मान्छेले स्वयं नेपाली काङ्ग्रेसको शेखर कोइरालाले काङ्ग्रेस र एमाले शासन गर्नु भनेको यो सुन्दा पनि राम्रो लाग्ने कुरा त होइन भनेर उहाँले त भन्नुभयो नि त।
सरकार बन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
यतिसम्म चाहिँ भन्नुभयो है।
सरकार बन्छ कि बन्दैन?
हजुर,
एकातिर प्रधानमन्त्रीले फेरि विश्वासको मत लिन्छु भन्नुभएको छ, तपाईँको नजरमा के देखिरहनु भएको छ?
होइन, अब त्यो त सङ्ख्याको गन्तीको हिसमा त अब एमाले फिर्ता लिइसकेपछि त्यसपछि त्यो अर्को राईजीले फिर्ता 7वटा सिटवालाले फिर्ता लिइसकेपछि अब जति ताली लिए पनि सङ्ख्या त पुगेन। सङ्ख्या नपुगेपछि त यो सरकार गयो गयो। अब फेरि उनीहरूले फिर्ता गरे भने त्यो अर्को कुरा हो। नभएदेखि जुन संसदीय प्रणालीको नम्बरको सङ्ख्याको आधारको शासन प्रणाली जो हामीले अहिले जो उ गरेका छौँ, अब त्यो अनुसार त यो त गयो गयो। अब गएपछि के हुने भन्ने कुराको पो मैले यो उ गरेको। ठिकै छ नि, भएमध्येको ठुलो दलले शासन गरेर अर्को दलले अपोजिसनमा बसेर संसदीय व्यवस्था चलाएर लगेको भए हेर्दा पनि राम्रो, देख्दा पनि राम्रो, प्रजातन्त्रलाई पनि राम्रो, अनि आफ्नो अवधिको कुरा हुन्छ। भलै म त्यो मान्ने मान्छे चाहिँ म चाहिँ होइन, यो संविधान गलत छ भन्दैछु म चाहिँ, तर जुन प्रणालीमा तपाईँ हिँड्नु भएको छ त्यो प्रणालीको बाटो हिँडेको त देखिन्छ नि। अब यो त प्रणाली नै होइन, बाटै होइन, लुटको कुरा भयो। जसले सक्छ त्यसले लुटी खाउवाला कुरामा अब के कुरा भयो? धन्यवाद भाइ।